घाइते भइदियो मेन भनेको आज अलि नमजा। अब पछि।
के छ, अहिले पनि दुखिरहेको छ कि अलि अलिक कम भयो?
शून्य छ नि।
के छ हजुर, आज हाम्रो गेम कस्तो भयो र सुधार्न पर्ने के के छ भनिदिनु होला है त।
सुधार्नु पर्ने त लोच छ।
लोच छ है।
कन्फिडेन्स चाहिँ थियो, अब ओभर कन्फिडेन्स चाहिँ थिएन भनौँ सर। म हाल्छु, यसलाई चाहिँ हाल्छु, यो किपरलाई काँचै खाइदिन्छु जस्तो चाहिँ फिल भइरहेको थियो भित्रैबाट।
हजुर, हजुर।
अनि सर अब केही गर्नै पर्ने, दुई तिन कदम पछाडि सर ट्याक्क छुने बित्तिकै किपर त हेरेको हेरे धस्काइहाल्यो नि।
एउटा राम्रो पास दिएको उपलक्ष्यमा हामीले लेग पिस उपहार दियो।
पेनाल्टीमा लगाएको नि त गोल।
पेनाल्टीमा लगाएको, अर्को दिन्छौँ।
ए।
ल।
जहाँसम्म राम्रो भएको थियो, होइन?
हजुर।
आगामी खेलहरू चाहिँ योभन्दा पनि अझै उत्कृष्ट हुने र खेलाडीहरूको मनोबल उच्च राख्नलाई म्यानेजमेन्टबाट हरेक प्रकारका सुविधाहरू दिइने जानकारी गराउन चाहन्छु। धन्यवाद।
अनि ल, ल, कोच हो नि त हाम्रो कोच, कोच यतिको त हुनै पर्यो नि, यतिको त हुनै पर्यो नि। हेलो, नमस्ते, welcome to my new vlog. आज चाहिँ जितेको भिडियो हालेको थिएँ र त्यो जितेको पार्टी चाहिँ हाम्रो यस्तो भइरहेछ, तपाईँहरूलाई देखाउँछु। र हाम्रो भिडियोमा चाहिँ अहिले साथीहरू यहाँनिर हुनुहुन्छ। ल, हेलो, हेलो, हेलो। यो चाहिँ हाम्रो के को पार्टी हो?
यो सर, यो आज हामीले गेम जितेको पार्टी हो।
यो चाहिँ आज हामीले जितेको पार्टी है साथीहरू। यो चाहिँ आज हामीले जितेको पार्टी हो र साथीहरू चाहिँ अहिले हामीसँग यहाँ हुनुहुन्छ। 5 लाख, 5 लाख जितेको पार्टी हो र साथीहरू यहाँ हुनुहुन्छ है त। साथीहरू यता हुनुहुन्छ। Hello, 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 किन हो?
कहिले अब त्यो बोलिन्छ, कहिले हाल्नु?
ए, होइन, आउँछ, आउँछ, त्यो आउँछ, आउँछ, के?
अस्ति गाडीमा गएको एकचोटि त्यो।
त्यो पनि आउँछ, त्यो पनि चाँडै आउँछ। के छ?
गेम खेल्न गएको थियौँ।
के छ? हजुर, हजुर।
आजको गेम एकदम राम्रो हो, तर लास्टमा मिस्टेक गरे। तर ठिक छ, जित्यो नि त।
अरू ठिक छ नि, होइन?
हारेको भए आज कुटे खान्थ्यो टोलीले।
आज हामीले गेम चाहिँ
अलिकति सुधार्नु, डिफेन्सहरूले
डिफेन्सले बिगारेको।
किपर एकदम गुड, छुवा।
छुवा?
अरू त अब त्यस्तै हो।
अरू ठिक छ नि, होइन?
तपाईँको पनि राम्रो छ।
हो, धन्यवाद त्यसको लागि। पेनाल्टी कस्तो भयो हाम्रो?
पेनाल्टी चाहिँ एकदम राम्रो छ।
हो, टोटल ओ, सिधा कसैले हानेन नि त?
सबैले कोर कोर हालेको थियो नि त टोलीले। याङमुनको त 100% राम्रो हो नि।
हो नि, होइन? पेनाल्टी चाहिँ राम्रो हो, सबभन्दा राम्रो एकदम। ल, यहाँ चाहिँ हो।
नि हान्छ।
यो चाहिँ हाम्रो आजको जितेको पार्टी हो साथीहरू है, र हामीसँग हेलो, हेलो, 5 लाख जितेको आज।
जिते, के जितेको? के जितेको?
पैसा।
केमा? फुटबलमा।
फुटबलमा। केमा जितेको? कति जितेको?
5 लाख।
5 लाख जितेको। 5 लाख वान जितेको हामीले। के भन्नुहुन्छ तपाईँ?
म चाहिँ उहाँहरूलाई चाहिँ अहिलेको जो सानो ग्राउन्डबाट चाहिँ ठुलो ग्राउन्डमा उहाँहरू खेल्दै हुनुहुन्छ नि।
हजुर, हजुर।
यतिको सुधार ल्याउनु भनेको चाहिँ अब धेरै राम्रो हो।
धेरै राम्रो हो।
किनभने अब हामी सानो एउटा उसमा फुटबल खेलिरहेको केटाहरूले गएर होइन।
हजुर, हजुर।
अब अहिले जुन सेभेन इलेभेनमा जुन खेल्दै हुनुहुन्छ नि, उहाँहरूको यो प्रयास चाहिँ धेरै राम्रो लाग्यो मलाई।
हजुर, हजुर। हजुर। धेरै राम्रो लाग्यो।
Best of luck.
Okay. ल, त्यसै गरी हाम्रो यहाँ दाई हुनुहुन्छ र दाईले हाम्रो टिमको बारेमा होइन केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
यसै गरी प्रगति गर्दै जानुहोस्।
हजुर।
मेरो शुभकामना छ।
हजुर।
भोलिको अब यस्तो जितहरू धेरै खान पाइराखौँ।
हजुर।
अब धेरै धेरै शुभकामना छ।
त्यसो भने धन्यवाद। ल है, धन्यवाद। त्यसै गरी हाम्रो यहाँनिर हाम्रो सर हुनुहुन्छ। के छ सर, केही बोलिदिनुहुन्छ कि? के छ, आज हाम्रो टिम कस्तो भयो?
खेलाडी हो, अब मैले टिमलाई के भन्नु, हाम्रो टिम राम्रै थियो।
राम्रो हो नि, होइन? ल, के छ? ठिक, राम्रो छ नि, होइन? ल, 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 साथीहरू, त्यसै गरी hello sir, hello, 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 lasso, lasso, फाफुल्ला। ल, त्यसै गरी आजका हाम्रो यहाँनिर हुनुहुन्छ, डिफेन्डर हुनुहुन्छ, होइन? के भन्नुहुन्छ, आज हाम्रो गेम कस्तो भयो र जितेको खुसी कस्तो अनुभव भइरहेछ?
जितेको खुसीको लेभल धेरै उच्च हाई छ।
हजुर, धेरै छ नि, होइन? दामी भयो नि, मजा आएन? ल साथीहरू, को बोल्नुहुन्छ अलिकति? ल, हाम्रो यहाँ त्यसै गरी आजको भाइस क्याप्टेन हुनुहुन्छ हाम्रो प्रवेश सर हुनुहुन्छ। हेलो सर, के सर, आजको गेम हाम्रो कस्तो भयो र के सुधार्नु पर्छ अर्कोको लागि?
उत्कृष्ट मध्येमा पर्छ आजको गेम पनि, होइन?
हजुर।
तर अलिकति आजको गेममा सुधार्नुपर्ने पक्ष भनेको चाहिँ थोरै डिफेन्समा अलिकति कमजोरी पनि देखियो।
हजुर, हजुर।
होइन?
हजुर।
अरू मिडफिल्डरमा हाम्रो एउटा खेलाडीको कम्ती पनि छ यो हाम्रो टिममा चाहिँ।
हजुर, हजुर।
विशेष गरी फरवर्ड ठिकै छ।
हजुर।
डिफेन्स पनि ठिकै छ, मिडफिल्डरको एउटा खेलाडी अलिकति कमजोर देखिरहेको छु मेरो।
हजुर।
अरू सब ठिक छ।
नाम भन्न मिल्छ कि?
मेरो नाम प्रवेश खड्का हो।
होइन, त्यो कमजोर भएको मान्छेको नामै भन्नुहुन्छ कि?
होइन, मिडफिल्डरमा को खेलाडी नै छैन क्या अहिले खास भन्नुपर्दा, राम्रो खेल्ने खेलाडी।
ए हो, ए हो, ए त्यसमा सुधार्न पर्ने भयो अर्को लागि,
अर्को एउटा खेलमा खतरा खेलाडी चाहियो मिडफिल्डर,
अर्को खतरा चाहियो होइन? त्यो भयो भने अझै राम्रो राम्रो टिम हुन्छ होइन?
उत्कृष्ट हुन्छ।
र आजको पेनाल्टीको बारेमा के भन्न चाहनुहुन्छ?
पेनाल्टी उत्कृष्ट थियो, हाम्रो सबै साथीहरूले चाहिँ राम्रो गोल गर्नु भएको छ, एकदम कन्फर्म होइन गोल गर्नु भएको छ, एकदम राम्रो र जित्यो पनि।
गोल एकदमै राम्रो थियो होइन? ल धन्यवाद, धन्यवाद। त्यसै गरी हाम्रो यहाँ छुटाउनै नमिल्ने, छुटाउनै नसकिने हाम्रो क्याप्टेन हुनुहुन्छ र सिजी ग्रुपका क्याप्टेन हुनुहुन्छ उहाँ चाहिँ सिजी उत्कृष्ट खेलाडी पनि हुनुहुन्छ। उहाँ बिना हाम्रो टिम अधुरो नै हुन्छ सधैँ पनि र उहाँको महत्त्वपूर्ण भूमिकाले गर्दाखेरि आजको गेम पनि हामीले जितिसकेका छौँ र उहाँले के भन्नुहुन्छ, दुई चार शब्द राखिदिनु होला सर आजको हाम्रो गेमप्रतिको।
विशेष गरेर हाम्रा युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई,
अलि थोरै साह्रो है त सर।
युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज यो हामी परदेशमा बसेर एउटा छुट्टीको टाइम मिलाएर हाम्रो गेम हुने भएको हुँदा आज धेरै धेरै रमाइलो गेम खेल्नुपर्ने हुँदाखेरि धेरै टाढाको साथीहरू आउनुभएको थियो।
हजुर।
उहाँहरूसँग हामी एउटा रमाइलो गेम खेल्यौँ। आज अलिक त पानीले गर्दाखेरि थोरै हामीलाई डिस्टर्ब पनि भयो र आजको गेम भनेको त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि होइन। यो पानीले गर्दाखेरि अब थोरै थोरै केही कुरामा कमी कमजोरी भयो अनि जो राम्रै भयो।
हजुर
उहाँ पाहुना टिमै भनौँ, धेरै टाढाबाट आउनुभएको, उहाँहरूलाई हामीले अब पराजय गरेर हामी चाहिँ जित हासिल गर्दै यहाँ अब सबैजना बसेर हामी
हजुर हजुर, रमाइलो गर्दैछौँ।
रमाइलो गरिरहेको छौँ।
र एउटा तपाईँलाई क्वेसन गर्छु म, हाम्रो टिमको सुधार्न पर्ने के के देखिन्छ?
यो टिममा सुधार्नु पर्ने कुराहरू भन्दा पनि हाम्रो म्यानेजरले हेर्नुपर्ने हो, किनकि हामी भित्र खेलको मैदानमा हामी खेलिरहेको हुन्छौँ, कमी कमजोरी हामीलाई त्यति थाहा हुन्न।
हजुर हजुर,
बाहिर बसेर हामीले टिम म्यानेजरले चाहिँ हामीले सुझाव दिनुपर्ने जस्तो लागिरहेको छ।
त्यस्तो लाग्छ है। ल धन्यवाद। त्यसै गरी अरू कोही बोल्नुहुन्छ यहाँनिर? कोही बोल्न चाहनुहुन्छ? कोही बोल्न चाहनुहुन्छ भने भन्नुहोस् है। त्यसै गरी हाम्रो यहाँ किपर हुनुहुन्छ, उहाँलाई छुटाउनै मिल्दैन किनभने उहाँको खेल आजको उत्कृष्ट थियो। उहाँ बिना आज हामीले गेम हार्थ्यौँ होइन, तर उहाँको फेरि कमब्याक भयो। उहाँ जब इन्जोर हुनुभयो, इन्जोर भएर निस्किसकेपछि तुरुन्त अर्को गोल लाग्यो र गोल बराबरीमा सीमित भयो होइन। खेलको पुरा समयमा चाहिँ गेम बराबरी भएर पेनाल्टीमा चाहिँ फेरि उहाँले कमब्याक गर्नुभयो र आजको गेम उहाँले जिताउनु भएको छ। ल हजुरले के भन्न चाहनुहुन्छ?
अब त्यही हो, गेम अब गेम खेलेपछि खेलिन्छ, सबैजनाले मिलेरै गेम जिते हो।
हजुर,
त्यो अब त्यस्तै हो। अब घाइते भइदियो मेन भनेको आज अलि नमजा। अब पछि
के छ अहिले पनि दुखिरहेको छ कि अहिले अलिक कम भयो?
शून्य छ नि खुट्टा
ए सुनिएको छ है, तल लागेको हो?
यहाँ लागेको।
ए तपाईँलाई गेट वेल सुन होइन, चाँडै रिकभरी हुनु होला।
ठिक छ,
फेरि हाम्रो अर्को गेम फेरि अर्को हप्ता भइ नै हाल्छ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ बिना पनि गेम अधुरै हुन्छ हामी होइन। त्यो भएकोले तपाईँ गेमको लागि चाहिँ हाम्रो टिमको लागि चाहिँ इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ है त। धन्यवाद।
धन्यवाद।
त्यसै गरी म अब यहाँ डाइरेक्ट जान्छु, हाम्रो कोच हुनुहुन्छ, कोच हाम्रो मेसी 10 नम्बर हुन्छ र हाम्रो कोचलाई चाहिँ म आज स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्ते सेवारो, नमस्ते।
हेलो सेवारो नमस्ते।
के छ हजुर, आज हाम्रो गेम कस्तो भयो र सुधार्न पर्ने के के छ भनिदिनु होला है त।
सुधार्नु पर्ने त लोच छ,
लोच छ है, भनिदिनुहोस् त के के छ भनिदिनुहोस् न, एउटा दुइटा भनिदिनुहोस् न।
सबै सुधार्नु पर्ने छ। मिडमा केटाहरू चलेकै छैन, अनि यता विङ खेल्ने केटाहरू यतै स्ट्राइकरमा कुदिरहेछन्, को विङ थाहा छैन, को हो भनेर सोद्धाखेरि यो हो भन्छ, अनि कहाँ यता कुदेको भन्दाखेरि यता खाली भएर म यता आएको भन्छन् होइन।
चलेको छैन, ओके हजुर, थाहा छ। हजुर
अनि उता कुद भन्दा क्रस गर्दैन केटाहरू, बल एउटा एकतिर मात्रै खेलाउँछन्।
हजुर हजुर हजुर, होइन ठिक छ यहाँ कोच।
धेरै छ सुधार्नु पर्ने, कति छ कति।
अनि अरू सुट हान्नु
सुट हान्दैन केटाहरू, सुट हान्यो भने पनि बाङ्गो हान्छन् होइन।
भन्नु न।
अनि
आउँछ सर।
धेरै छ, धेरै छ।
अनि अबको दिनमा चाहिँ के त सुधार्न पर्ने के छ, के गर्न सकिन्छ त, के गर्नु पर्यो त?
खेलाडी सबै परिवर्तन गर्नुपर्छ टिममा,
परिवर्तन गर्ने हो, खेलाडी नै परिवर्तन
अनि सुध्रिन्छ। साँच्चै भन्यो
हो, परिवर्तन गर्नुपर्ने हो।
हो।
सबै 11 जना।
11 जना हो भने नयाँ प्लेयर अगाडि राख्नु पर्यो होइन त?
हामी छौँ नि, हामीलाई बेन्चमा राख्छौँ।
समग्रमा गेम कस्तो भयो त?
गेम त राम्रै हो, पानीले अलिक डिस्टर्ब गर्यो, त्यो पैसा आयो त्यही राम्रो हो।
आज हाम्रो 5 लाख आएको छ है, 5 लाख आएको छ।
5 लाख
र तपाईँको यो जितप्रति कतिको खुसी हुनुहुन्छ?
जितमा त खुसी भइहाल्यो नि, हार्यामा त केटाहरूले कुटाइ खाएर मरिहाल्छ नि।
भइहाल्यो नि होइन? मर्छ मर्छ।
के के हुन्थ्यो हुन्थ्यो।
ल ल ल ल, यता हाम्रो साथीहरूलाई, अरू साथीहरूलाई पनि यहाँ म इन्टरभ्यू लिन चाहन्छु। ल, त्यसै गरी यहाँनिर हुनुहुन्छ हाम्रो धमला सर। ए हो, हाम्रो धमला सर हुनुहुन्छ यहाँनिर।
पुरा खेल विश्लेषक
के भन्न चाहनुहुन्छ? ए, यहाँ हुनुहुन्छ हाम्रो धमला सर हुनुहुन्छ। तपाईँलाई पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र के भन्न चाहनुहुन्छ, हाम्रो गेम कस्तो लाग्यो तपाईँलाई र गेममा आगामी दिनमा सुधार्न पर्ने केही कमी कमजोरीहरू के के थियो बताइदिनु होला है।
धन्यवाद होइन।
हजुर।
म पनि पहिला त अलिअलि फुटबल खेल्ने नै मान्छे हो होइन।
हजुर हजुर।
कस्तो भनेपछि हाम्रो साथीहरू, म यहाँ अहिले नयाँ आएको हो।
हजुर।
नयाँ आउँदाखेरि चाहिँ तपाईँहरूको जुन फुटबल भन्छ नि मान्छेले, त्यो खेल्नेलाई भन्दा देख्ने मान्छेले चाहिँ बढी मूल्याङ्कन गरिराखेको हुन्छ होइन।
हजुर हजुर।
बढी त्यसरी हेर्ने क्रममा चाहिँ तपाईँहरूको खेल चाहिँ हाम्रो खेलाडी चाहिँ खेलाडीको एउटा स्टामिना जुन छ, किनभने खेलाडीमा सबैभन्दा मेन महत्त्वपूर्ण कुरा भनेको स्टामिना हो।
हजुर हजुर। हजुर
होइन। स्टामिना जुन छ भनेपछि तपाईँको चाहिँ तपाईँहरूले खेल्नुभएको तपाईँहरूको स्टामिना राम्रो छ।
हजुर हजुर हजुर।
तर तपाईँहरूमा चाहिँ एउटा के को मात्र कमजोरी छ भन्दाखेरि तपाईँहरूमा चाहिँ एउटा कोचको क्या, होइन।
हजुर। कोचको हजुर।
तपाईँको चाहिँ जस्तो तपाईँहरू
एकैछिन ल सर, म तपाईँलाई यहाँ एकछिन रोकेँ, हाम्रो कोचलाई पनि यहाँ राख्छु होइन, उहाँले पनि बुझ्नु सुन्नु पर्यो नि त।
ल लिएर आउनु कोच।
त्यसै गरी हाम्रो कोच सर, हेलो। त्यसै गरी म पहिला कोचलाई बोलाउन जान्छु र कोच एकछिन यहाँ आइदिनु पर्यो अरे। यहाँ
ठ्याक्कै बुढीको फुटो आइरहेको।
ए हो, एकछिन, ए हो, यहाँ एकछिन।
तपाईँ हो कोच?
उहाँ कोच हो, के भन्दै हुन्छ उहाँले एकछिन सुन्नु होला है। फेरि
हाम्रो खेलमा चाहिँ मैले देखेको चाहिँ एउटा कोचिङको चाहिँ कस्तो खालको समस्या हो भने खेलाडी तपाईँको सुरुमा लाइनअप खेलाउँदाखेरि कुन लाइनअपमा खेलाउने
हजुर हजुर।
मान्दैनन् त खेलाडीले, नमानिदिएपछि
होइन होइन, मैले मेरो धारणा मात्र भनेको, मैले मेरो धारणा मात्र भनेको होइन।
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु। यो झोला हटाइदिनु न अलिकति, यहाँ बस्नु न। कसको लागि पनि आयो नि त।
मैले चाहिँ तपाईँलाई त्यो कम्प्लेन गर्न खोजेको होइन कि मेरो धारणा मात्र भनेको।
हो हो।
जस्तो कोचले चाहिँ कुन लाइनअपमा खेलायो होइन, त्यो लाइनअपमा खेलाउन लागि हाम्रो खेलाडीहरू जस्तो 11 जना खेलाडी छन् होइन, कोचलाई चाहिँ के थाहा छ भनेपछि यो खेलाडीले यो पोजिसनमा खेल्न सक्छ होइन, यो खेलाडीलाई यो ठाउँमा राख्दा हुन्छ भनेपछि हामी यो लाइनअपमा खेल्दाखेरि ऊ यसरी कुद्छ, यो उसले यसरी मिडबाट खेल्न सक्छ, ऊ यसरी चाहिँ विङ्गर हो होइन, ऊ यस्तो डिफेन्स हो होइन, किपर हाम्रो यस्तो छ होइन भन्ने कुरो सबै कुरो थाहा छ भनेपछि चाहिँ तपाईँहरूले गेम खेलिसकेपछि 11 साइजमा भनेको तपाईँको गोलको मात्रा भन्दा पनि तपाईँले चाहिँ आफूभन्दा अपोनेन्ट टिम कस्तो छ त्यो अनुसारको चाहिँ तपाईँले डिफेन्सिभ खेल्ने हो कि एट्याकिङ खेल्ने हो होइन, त्यसमा भर पर्छ।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर। हजुर हजुर। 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 हजुर हजुर। हजुर।
अब समग्रमा स्वाभाविक रूपले भन्दाखेरि चाहिँ एट्याकिङ रूपमा खेल्नको लागि आफूभन्दा अर्को टिम चाहिँ अलिक कमजोर छ भने एट्याकिङ खेल्ने हो, गोल स्कोरको कुरा गर्ने हो तर तपाईँको आफूभन्दा अर्को ओपोनेन्ट टिम चाहिँ आफूसँगैको बराबर छ भनेपछि उनीहरूलाई कसरी चाहिँ हामीले 90 मिनटसम्म टिकाउने होइन, त्यसको लागि चाहिँ कोचले चाहिँ के हो भने कस्तो कोच गर्नु पर्यो भने
हजुर हजुर। हजुर। हजुर
कोच होइन, उ त म्यानेजर हो नि त।
कस्तो गर्नु पर्यो भनेपछि तपाईँको चाहिँ जस्तो उताबाट बल आएको बललाई चाहिँ तपाईँको टिमले चाहिँ के गर्नु पर्यो भनेपछि चाहिँ हामीले पाएको बल चाहिँ अगाडि मात्रै फाल्ने होइन कि।
यता हेर्नु नै हजुर, कोच सुन्नु है, यहाँ सुन्नु है, तपाईँको पनि सुन्नु।
होइन,
ऊ त म्यानेजर हो नि, कोच होइन।
मेन होइन, उहाँ कोच हो, मेन कोच उहाँ हो।
हामीले पाएको बल चाहिँ अगाडि फालेर झोस्न मात्र जाने होइन कि हामीले आफ्नो खेलाडीसँग चाहिँ बाँडेर उनीहरूको खेलाडीलाई सकेसम्म तितर बितर पार्ने, उनीहरूको चाहिँ त्यो डिफेन्स लाइनलाई कमजोर बनाउने, सकेसम्म हामीसँग खोज्न जाने बनाउने होइन, उनीहरूलाई कुद्न जाने बनाउने र त्यो मौका छोपेर गोल हान्ने अवस्था भयो भने गोल हान्ने।
नत्र भने चाहिँ हामीले चाहिँ आफ्नै एरियामा खेलाउने, बल पोजिसन राख्न सक्ने बनाउने, खुट्टामा बल अटाउन सक्ने बनाउनु
ल
पुलिस त अनि
पर्यो
हो
निस्के भन्छ
होइन।
हो
त्यसरी खेल्नु भयो भने तपाईँहरूको गेम चाहिँ एकदम राम्रो छ।
पुलिस के निस्क्यो
अब कुरा त अब यस्तो हाम्रो धेरै कुरा त विस्तृतमा गरौँला समग्र बसेर, म पनि यहीँ छु होइन।
है, ठिक छ, ल ठिक छ,
तर कोचिङ गर्दाखेरि त्यसरी गर्नु होइन। र अर्को कुरा के भने जस्तो उहाँले भन्नुभयो, यदि तपाईँहरू नियममा खेल्ने हो भने कोचले भनेको कुरा मान्नै पर्छ क्या।
धन्यवाद। ल पऱ्यो पऱ्यो पऱ्यो।
फ्री किक हान्दाखेरि कसले हान्ने, कर्नर हान्दाखेरि कसले हान्ने होइन, कुन कुन खेलाडी कहाँ जाने भनेर उसले
हो, यो सही कुरा हो।
ईशा जस्तो मान्छेलाई त्यो
भनेको कुरा मान्नु पर्यो नि त
ऊ त कोच होइन भन्दैछ, म्यानेजर हो के?
काम दियो क्या, गरेर
होइन।
होइन, उहाँ कोच हो,
काम दियो क्या, त्यो त गर भनेर।
होइन,
म्यानेजर कोच को हो त?
कोच अर्कै छ के, ऊ त म्यानेजर हो नि त, ऊ त म्यानेजर।
ईशा नै चाहिँ त्यो पुलिसले काम गरेको ठाउँ गरे क्या,
त्यही त मलाई नि उहाँ चाहिँ म्यानेजरै भन्ने लाग्छ।
म्यानेजर कसरी
अनि गेम यताउति म्यानेज गर्ने हो
हाम्रो युगल दाई चाहिँ सधैँ म्यानेजरै हुनुभएको हो उहाँ चाहिँ
हो?
गेमलाई, कहाँ कोच
गरे क्या, तलब
होइन।
आएर
मान्छे धेरै भयो नि त, 60 जना थियो पहिला,
उहाँ चाहिँ जहिले नि म्यानेजरै हुनुहुन्छ हाम्रो, मैले बुझेको अनुसार चाहिँ होइन।
ल ठिक छ कि ठिक छ।
त्यो भएर तपाईँहरूको चाहिँ के भने एउटा विस्तृत रूपमा एउटा ऊ बनाउनु होइन, त्यो भयो भने तपाईँहरूको स्टामिना देख्दाखेरि चाहिँ तपाईँहरूको
ल ठिक छ, ल ठिक छ,
अनि अस्ति 4 जना
चाहिँ उज्जवल भविष्य।
ल धन्यवाद धन्यवाद। त्यही त तपाईँलाई धन्यवाद। ल हजुरले पनि केही कुराहरू सुन्नु, ताली पनि बज्यो होइन।
होइन, उसले राम्रै दियो त।
धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उसले भनेको जस्तै खेल त त्यही त हो नि। कहाँ नै कसले विङ खेल्छ, कसले डिफेन्स खेल्छ,
त्यही त
हो,
कसले किपर खेल्छ, कसले मिड खेल्छ त हामीलाई राम्रो थाहा छ नि।
त्यो बनाएर
त्यही त खेलाएको हो।
तर मान्दैन नि त।
अघि चाहिँ फेरि कहाँ कहाँ कुदे कुदे क्या, त्यो चाहिँ भएको अघि चाहिँ
हो हो, गल्ती भएको है, मान।
मानेन
बिसेनले यता साइडबाट खेलाएको थियो, बिसेन पर गएको थियो। अनि यहाँ मिड कसले यहाँ साइड कसले खेल्यो ऊ आइरहेको थियो फेरि।
भाइलाई लाइन नछोड है भनेको बिचतिर आइहाल्छ त।
होइन, अनि मैले तपाईँलाई भनेको नि थिएँ।
तिमी कहाँ भनेको, अनि खाली ठाउँ भएर म आएको भन्छ फेरि।
तिम्रो ठाउँदेखि अलिकति यतापट्टि हो सर सन्दीप सरको चाहिँ, ऊ पनि मिडफिल्डर नै हो कि।
ल ठिक छ नि होइन। अब एउटा कुरा चाहिँ के भन्दाखेरि बाहिरको कोचले भनेको मान्नु पर्यो है प्लेयरले, यो चाहिँ होइन, जो भए पनि कोच जो भए पनि होइन, जो कोच भए पनि भनेको मान्नु पर्यो है।
कोचले भनेको नमान्यो भने त उनी त खेलाडी नै भएन नि।
आगामी दिनमा हामीले सुधार्न पर्ने के रहेछ भन्दाखेरि चाहिँ एउटा अनुशासन चाहिँ सिक्नु पर्ने छ होइन।
हो, मेन त्यही त्यही
अनुशासन बिना चाहिँ हाम्रो गेम कहिले पनि सुधार हुँदैन है।
तपाईँहरूले मान्नु भएन।
त्यो भएर हामीले अनुशासन चाहिँ मा बस्नु पर्यो सबजना, पर्यो नि होइन। यो कुरा चाहिँ अर्को हप्तादेखि कडा रूपमा आउनै पर्छ, आउँछ र आउनै पर्छ है त। यो सबै साथीहरूले सुनिदिनु होला है त। के छ यो प्रति अनुशासनमा बस्छौँ होइन हामी?
हजुर एकदम सर,
बस्छौँ, चाहिन्छ, बस्छौँ होइन, बस्छौँ होइन, बस्छौँ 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 होइन,
म चाहिँ विचारै गर्नुपर्छ, बस्छु।
म त एकदम जहिले पनि
बस्छौँ। ल धन्यवाद है। ल होइन, अब त्यसै गरी हुनुहुन्छ हाम्रो, आज नबोल्नु हुने तपाईँ। ल त्यसै गरी हुन्छ हाम्रो आजका स्ट्राइकर
लास्ट गोल
होइन, आजको हाम्रो स्ट्राइकर हुनुहुन्छ उहाँ चाहिँ होइन, हाम्रो विशाल सर हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ? हजुर नमस्ते।
फर्स्ट अफ अल त सबैलाई नमस्ते होइन।
हजुर
आजको गेमप्रति चाहिँ म के भन्न चाहन्छु भनेदेखि राम्रो छ सबैको, तर अब कतिपय कुराहरू हुन्छ नि, अब आफ्नो पोजिसन नछोडिकन खेलौँ भन्छु म सबैलाई।
हजुर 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 हजुर, एक नम्बरमा।
तर गेम खेल्दा खेल्दै एग्रेसिभ भएर अब त्यो पोजिसनको मान्छे त्यहाँ छैन भने आफ्नो पोजिसन छोडेर पनि त्यहाँसम्म पुग्नुपर्ने हुन्छ क्या, एग्रेसिभ भएर।
हो पुग्नु, हो हो
त्यही भएर हल्का ग्याजाङ गुजुङ भयो हो, नत्र गेम अलमोस्ट राम्रै छ हाम्रो।
हो, राम्रो छ।
जित्यो आज 5 लाख होइन सर?
हजुर 5 लाख जितेको छ।
हजुर, अनि अरू केही सोध्नु छ?
के छ सुधार्न पनि के देख्नुभयो तपाईँले चाहिँ?
सुधार्न पर्ने धेरै छ सर, यो त हाम्रो जर्नी भर्खर स्टार्ट हुँदैछ सर, सुधार्नु पर्ने धेरै छ।
धेरै छ है, धेरै छ। किनभने हाम्रो चाहिँ अस्ति अब त्यो सानो ग्राउन्डमा खेल्ने बानी भएर ठुलो ग्राउन्डमा जाने बित्तिकै हाम्रो अलिकति मिलेको छैन, किनभने हामी 6 साइडमा खेलिरहेको होइन।
हजुर, हामी त खासमा फुटसल प्लेयर हो नि त। हामी अहिले 11 साइजमा गएर चाहिँ हामीले त्यो हाम्रो गेम बनाउँदैछौँ होइन, बेस बनाउँदैछौँ भर्खरै।
फुटसल प्लेयर हजुर। हो हो हो,
अनि अब त्यही पनि यतिको ठिकै छ सर, अब सुधार्नु पर्ने चाहिँ धेरै नै छ, तर अब बिस्तारै सुध्रिँदै जान्छ।
हजुर हजुर,
अब practice make man to perfect भन्छ नि त, प्र्याक्टिस चाहिँ गरिराख्नुपर्छ।
हो हो हो, चाहियो चाहियो,
अब हप्तामा एक दिन खेलिन्छ सर, कहिले अब पानी पऱ्यो हुँदैन, त्यही पनि अब त्यतिको पनि खेलेको हो।
हो हजुर, हो हो हो
धन्न नेपालमा सबैले खेलिरहेको थियो नि त, यहाँ जति पनि खेल्छ नेपालमा खेलेरै आएको प्लेयरहरू भएर सजिलो भयो हो, नत्र अब एक्कासी अब यहाँनिर आएर फर्स्ट टाइम बल छुने भने त झन् गाह्रो हुन्छ सर।
हो हो। र आज पेनाल्टीमा चाहिँ तपाईँले लास्टमा लगाएर टिमलाई जिताउनु भयो होइन। त्यति विन गोल हो, लास्ट गोल विन गोल चाहिँ उहाँले चाहिँ आज लास्ट गोल पेनाल्टीमा लगाएर जिताउनु भयो।
धन्यवाद सर। निर्णायक त्यो आउँछ, गोल अब गोल भएको आउँछ होला नि त सर भिडियोमा।
त्यो म राख्नेछु होइन।
हजुर,
त्यो भिडियो आउने नै छ, तपाईँहरूले पनि देखिहाल्नुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँलाई कस्तो महसुस भयो त्यो लास्ट गोल तपाईँले लगाइसकेपछि चाहिँ?
त्यतिखेर चाहिँ अब हान्नुभन्दा अगाडि चाहिँ अब हल्का नर्भसै थिएँ भनौँ, किनभने निर्णायक गोल हो नि त।
हजुर हजुर।
मैले गोल हालिनँ भने अब मेरो टिम नै हार्नु त हार्दैन त, ड्रमा पुग्थ्यो, फेरि अर्कोचोटि के हुन्थ्यो हुन्थ्यो नि त, त्यो मैले हाल्नै पर्ने हुन्थ्यो नि त। कन्फिडेन्स चाहिँ थियो, अब ओभर कन्फिडेन्स चाहिँ थिइनँ भनौँ सर।
हजुर
म हाल्छु, यसलाई चाहिँ हाल्छु, यो किपरलाई काँचै खाइदिन्छु जस्तो चाहिँ फिल भइरहेको थियो भित्रैबाट।
है, हजुर हजुर।
अनि सर अब केही गर्नै पर्ने, 2-3 कदम पछाडि सर ट्याक्क छुने बित्तिकै किपर त हेरेको हेरे धस्काइहाल्यो नि, सक्दैन नि अनि सर हामी छ नि अनि सर।
हो हो, सक्दैन सक्दैन, त्यतिको छ हामी चाहिँ होइन, त्यतिको छ होइन। ल धन्यवाद है तपाईँलाई। ल ल हजुर।
धन्यवाद तपाईँलाई पनि सर।
त्यसै गरी हाम्रो यहाँनिर हाम्रो पेनल्टीमा लगाउनु भएको थियो उहाँले पनि गोल होइन आज।
होइन नि, हानेन नि,
ए पेनल्टीमा आएन, ए सरी, ल यो ठिकै छ। ल के भन्न चाहनुहुन्छ आज गेमप्रति?
विङ्गर हो, हाम्रो विङ्गर हो, राइट विङ्गर हो।
राइट विङ्गर के भन्न चाहनुहुन्छ?
सबै ठिक छ।
सबै ठिक छ। ल त्यसै गरी हुनुहुन्छ हाम्रा सर, के भन्न चाहनुहुन्छ तपाईँ? के छ आज हाम्रो गेम यत्रो खतरा भयो होइन, 5 लाख जितिसकेका छौँ र यो पार्टी एकदम भव्य भइरहेछ हाम्रो होइन, तपाईँलाई कस्तो महसुस भइरहेछ भनिदिनुहोस्।
एकदम रमाइलो महसुस भइरहेछ मलाई।
रमाइलो भइरहेछ होइन, जे पनि इन्जोय भएको छ त्यो सबैजना नेपालीहरू होइन। आज भेट भएको छौँ हामी, आज होइन हामी प्रायः शनिबार आइतबार सधैँ भेट हुन्छ, तर रमाइलो छ नि होइन। ल धन्यवाद है त। ल त्यसै गरी यहाँ हाम्रो हुनुहुन्छ आजको टिममा चाहिँ गेममा चाहिँ फर्स्ट गोल लगाउनु हुने जम्मा 37 मिनट 37 सेकेन्डमा हाम्रो विशाल सरको एसिस्टमा हाम्रो टेकु भाइले चाहिँ फर्स्ट गोल लगाएको छ।
हजुर,
कस्तो महसुस भयो र त्यो टाइममा के सोच्नु भयो तपाईँले?
मैले त्यो सोच्नु त मैले त्यतिखेर बल पाउँदाखेरि चाहिँ त्यो सोच्नु त त्यस्तो सोच चाहिँ आएन, तर त्यही पनि विशाल दाइले मलाई जब पास दिनुभयो तब मैले गोल हाल्छु जस्तो लागेको थिएन।
हजुर ल हजुर हजुर लाउडली सर।
हजुर, र अनि त्यसपछि अगाडि डिफेन्स थियो, एउटा डिफेन्सलाई मैले कटाएपछि किपर अलिकति साइडमा थियो, त्यसपछि मैले सिधै गोल हाल्छु जस्तो लाग्यो मलाई र मैले एउटा डेस्टिनेसनलाई मैले हेरेर हालेँ।
हजुर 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 हान्दै गयो।
हजुर
वा त्यो दामी गोल थियो होइन, हेर्न लायक थियो।
हजुर
पेनाल्टीमा पनि तपाईँले लगाउनु भयो गोल होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर। पेनाल्टीमा हाम्रो लाग्ने भन्दाखेरि पनि पेनाल्टी भनेपछि त हामी त प्राय हामी भनेको अब ड्र भएर गएको र ड्र भइसकेपछि हामीले अब पेनाल्टीमा त जसरी पनि हाल्नै पर्ने हुन्छ र त्यसमा अब मलाई खुसी नै छु, मैले गोल हानेँ, मेरो टिमहरू सबैजनाले गोल हाल्नुभयो है।
हजुर हजुर हो हजुर
सबैजना मेरो खेलाडी टिमहरूलाई सबैलाई म धन्यवाद भन्न चाहन्छु फर्स्ट अफ अल है।
हजुर हजुर
उहाँहरूको साथ सपोर्ट सबै छ र अब यस्तै हो, आगामी दिनमा हामी फेरि अघि बढ्नेछौँ भन्ने आशा राखेको छु।
हजुर हजुर
हाम्रो यही हो,
ल ल धन्यवाद है त।
अरू यस्तै हो।
ल ल धन्यवाद।
हजुर हजुर।
त्यसै गरी यहाँनिर हाम्रो पार्टीको लागि मासु आइसकेको, चिकन आइसकेको छ र सबै टेबलमा तपाईँहरूले देख्न सक्नुहुन्छ। एकचोटि म टेबल सबै घुमाएर आउँछु है त। ल हेलो साथीहरू, मासु आइसक्यो, हेलो हेलो, मासु आइसकेको छ, हेलो हेलो। ल अब पार्टी अझै भव्य भव्य हुँदैछ होइन। यो चाहिँ आलु हो, यो चाहिँ मासु हो है साथीहरू। यता पनि छ। हेलो कस्तो भइरहेछ, के हुँदैछ यता? दामी छ। ल दामी दामी, ल दामी मासु आइसकेको छ यहाँनिर है त।
यही नल्याउनु भने अब कसले रोज्ने होला?
ल है के छ, म कतापट्टि हो?
पखेटा तान्नु नि तपाईँ।
ल म कतापट्टि, यतैपट्टि हो।
हो यता यता सरले ल अहिलेलाई क्लोज गरौँ होला सर यो
ल ल सर यहाँनिर छौँ हामी। ल अब चाहिँ हामी एक राउन्ड खान्छौँ है।
म देखाइदिइहाल्छु। ल के छ?
ठिक छ हजुर, ठिक छ। पहिला हामी मासु खान्छौँ है त। ल
ल हाम्रो भ्लगरले अब पार्टी
हो काट्नु न यो। धन्यवाद है त। ल
एक दुई शब्द हामीलाई क्लोज हानिदिँदै।
एउटा राम्रो पास दिएको उपलक्ष्यमा हामीले लेग पिस उपहार दियो।
पेनाल्टीमा लगाएको नि त गोल।
पेनल्टीमा लगाएको अर्को दिन्छौँ।
ए
ल
साँच्चै आजको गेम एकदमै राम्रो भएको छ होइन। आज हाम्रो सबै साथीहरूले एकदम राम्रो खेल्नु भएको छ।
मेहनत छ सबैको।
आज धेरै मेहनत गरेर पानी परेर पनि आज हामीले जितेको छौँ होइन। पानीले एकदम डिस्टर्ब गरेको थियो, तर पनि त्यो पानीलाई हामीले चाहिँ पानी परेको छैन जस्तै महसुस गरेर आज गेम खेलेका थियौँ र फाइनल्ली पुरा समयमा चाहिँ हामीले बराबरी खेल्यौँ र पेनल्टीमा चाहिँ हामीले 5 गोल लगायौँ, सबैजना गोल लगायौँ। उहाँहरूले 4 गोल लगाउनु भयो, 4 र 5 गोलले हामीले एक गोलले जितेका छौँ होइन त? र आज हामीले 5 लाख जितेका छौँ। यही उपलक्ष्यमा आज पार्टी भइरहेछ है।
4 लाख हाम्रो कोषमा जम्मा 4 लाख हाम्रो कोषमा जम्मा छ।
4 लाख चाहिँ आज हाम्रो कोषमा जम्मा भएको छ र यो बाँकी 1 लाखको यो खाएको छौँ र अरू पनि आज पैसा पुगेन, यो खानेकुराले पुगेन भने अरू पनि हामी थप्छौँ है त। ल धन्यवाद, दामी भइरहेको छ। यता देखाउनुहोस् त।
हाम्रो पार्टीको चाहिँ
ह्याप्पी इन्डिङ।
हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ। ल सन्तोष।
हेलो, र आजको हाम्रो टिम म्यानेजर हुनुहुन्छ यहाँनिर होइन, आशिष सर हुनुहुन्छ। Hello sir.
Hello hello hello, हजुर नमस्कार नमस्ते नमस्ते।
के छ सर, आज हाम्रो गेम कस्तो भयो र आगामी दिनमा कस्तो सुधार्न पर्ने के के देख्नुभयो तपाईँले?
आजको खेल एकदम झरी बर्सातको बावजुद पनि, एकदमै कमजोर म्यानेजमेन्टको बावजुद पनि हामीले सक्दो चाहिँ एकदमै राम्रो गर्ने प्रयास गरेका थियौँ।
हजुर,
जहाँसम्म राम्रो भएको थियो होइन।
हजुर।
आगामी खेलहरू चाहिँ योभन्दा पनि अझै उत्कृष्ट हुने र खेलाडीहरूको मनोबल उच्च राख्नलाई म्यानेजमेन्टबाट हरेक प्रकारका सुविधाहरू दिइने जानकारी गराउन चाहन्छु। धन्यवाद।
अनि हाम्रो सुन्नुहोस् न, हाम्रो जर्सी पनि आउँदैछ होइन, क्लबको जर्सी आउँदैछ, कहिलेसम्म आइपुग्छ होला?
जर्सी हाम्रो एकदम यहाँ कलेक्सन सबै भइसक्यो। म्यानेजमेन्टबाट एकदमै म्यानेजमेन्ट टिमबाट चाहिँ एकदमै जर्सीलाई जति सक्दो चाँडो चाहिँ खेलाडीहरूमाझ पुर्याउने चाहिँ कुरा भइरहेछ।
हजुर,
म्याक्सिमम् हाम्रो 2 हप्तासम्म, 2 हप्ताभित्रमा आइपुग्छ।
2 हप्ताभित्र आउँछ होइन? ल धन्यवाद है तपाईँलाई, धेरै धेरै धन्यवाद तपाईँलाई। ल साथीहरू, फाइनल्ली हाम्रो अब जितको पार्टी पनि भइसक्यो र हामीले अहिले खाइरहेका छौँ होइन। अब यो पार्टी चाहिँ लगभग अरू 2 घन्टा हुनसक्छ होइन, त्यो भएर सबै भिडियोहरू खिचेर
ह्याप्पी इन्डिङ, ह्याप्पी इन्डिङ
ह्याप्पी इन्डिङ होइन, एकैछिन म इन्डिङहरू बस्नु है त। ल, र आजको पार्टी चाहिँ अरू 2 घन्टा हुनसक्छ र सबै भिडियोमा कैद गर्न सकिँदैन, त्यो भएकोले गर्दाखेरि मैले आजको भिडियो चाहिँ यहीँनिर। ओहो ल मा ल ल
ह्याप्पी इन्डिङ।
ल ल ल ल खाउँ खाउँ होइन हानौँ न। ल ल कोच हो नि त हाम्रो, कोच यतिको त हुनै पर्यो नि, यतिको त हुनै पर्यो नि। ल हो अहिले ल कस्तो थियो, कस्तो छ? मिठो छ नि होइन? बल्ल बल्ल जितेको होइन, अर्कोचोटि पनि है, अर्कोचोटि पनि। यो त सेकेन्ड टाइम हो, पछि फर्स्ट पनि खाएको है त। ल ल, यो चाहिँ हाम्रो आजको पार्टी हो होइन। यो चाहिँ आज तपाईँको थम्बल आउँछ, थम्बेलमा आउँछ है। दामी दामी छ। राजा यहाँ यहाँ राजा, ओ टेकु भाइ। ल है, अब यस्तै हो, रमाइलो रमाइलो चलिरहेछ, रमाइलो चलिरहेछ। हानौँ न, हानौँ हानौँ न, खाउँ न, टोकौँ न, टोकौँ न। के छ, दामी भइरहेछ नि होइन? दामी छ। ल ल गाइस, त्यसै गरी अब भिडियो खिचेर अब अरू 2 घन्टा हाम्रो पार्टी जारी नै रहन्छ र फाइनल्ली अब चाहिँ आजको भिडियो चाहिँ हामी एन्डिङ गर्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु, लाइक
सब्सक्राइब कमेन्ट
गर्न नभुल्नु होला है त, सेयर पनि है।
अनि सेयर पनि,
के भन्नुहुन्छ तपाईँ?
Like, comment, share
and subscribe है त।
लास्टमा सब्सक्राइब
अनि त्यो साइडमा आउने घन्टीमा
बेल आइकनमा
थिचेर अलमा क्लिङ पार्ने,
त्यो नबिर्सिनु होला। फेरि हामी रमाइलो रमाइलो भिडियो बनाउँदै आउँछौँ होइन है त। ल
हामी आगामी दिनमा हामी यस्तो यस्तो भिडियोहरू ल्याउनेछौँ र हामी जहाँ जान्छौँ हाम्रो हप्ताभरि 5 दिन काम भए पनि हामी 2 दिन छुट्टीमा हाम्रो न्यू अपडेटहरू आइराख्नेछ। तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनु पर्यो है। त्यही हो, हाम्रो न्यू न्यू भिडियोहरू आउनेछ। ल यति भन्दै आजको दिनलाई हामी यहीँ इन्डिङ गर्छौँ। शुभरात्रि अल अफ you है।
ल see you next video, bye bye.